भिजन अर्थात् हाम्रो परिकल्पनाको यो 10वटा बुँदाहरू यहाँ सार्वजनिक गरे। यसमा हामीले लेखेका छौँ, यो नेपाललाई हामी प्रत्येक नेपाली सम्मानित भएर बाँच्न पाउने बनाउनेछौँ। यो नेपालमा प्रत्येक नेपालीले सपना देख्न सक्ने र आफ्नो जीवनकालमा त्यो सपना साकार हुन सक्ने बनाउनेछौँ। यो नेपाललाई हामी पेटभरि खुवाउने अनि आफ्नो उत्पादनलाई संसारभरि चिनाउन सक्ने किसानको नेपाल बनाउनेछौँ। यो नेपाललाई हामी छोराछोरीलाई पढाउँदै गर्दाखेरि ऋण काट्नु नपर्ने नेपाल बनाउनेछौँ। यो नेपाललाई हामी ओखती गर्दै गर्दाखेरि डराउन नपर्ने नेपाल बनाउनेछौँ। यो नेपाललाई हामी मौलिकतामा गौरव गर्ने तर सँगसँगै आधुनिकतामा लम्कने नेपाल बनाउनेछौँ। मधेस यहीँभित्रको रङ्गशाला लगायतका थुप्रै परियोजनाहरू छन् अलपत्र परेका। यहाँभित्र मेरा सांसदको उम्मेदवार साथीहरू हुनुहुन्छ जसले जिम्मा लिनुभएको छ। म यहाँ कसैले रङ्गशाला बनाउँछु भन्नुभएको छ, कसैले म पूर्वाधार बनाउँछु भन्नुभएको छ। हामीले भनेका यो 5 वर्षभित्र गएको 30औं वर्षमा बन्न नसकेको पूर्वाधारहरू 5 वर्षमा बनाउने, स्रोतको व्यवस्थापन कसरी गर्ने भन्ने सङ्कल्प बोकेर आएका छौँ। तपाईँले लिएको जिम्मा पुरा गर्ने ग्यारेन्टी सहित आज म तपाईँहरूको बिचमा उभिएको। त्यसैले आदरणीय साथीहरू, यही सङ्कल्प लिएर आज म काङ्ग्रेसको सभापति भइसके पछाडि काठमाडौँको मेरो आफ्नो निर्वाचन क्षेत्र नम्बर 4 का मेरा मतदाताहरू, मेरा मातापिता, मेरा त्यहाँका सबै अभिभावक जसले मलाई यत्रो बनाउनु भयो, मेरो क्षेत्रका सबै मतदाताहरूलाई धन्यवाद दिएर आज बिहान मात्रै पनि मेरो क्षेत्रमा बस्ने 100 वर्ष नागिसक्नु भएको पुरानो घर सिराहा रहेको दिव्य शताब्दी पुरुष श्री गौरीशङ्कर लाल दासलाई ढोगेर उहाँको आशीर्वाद लिएर मलाई 3 पटक यहाँबाट निर्वाचन जिताउनु भयो। तर अब म मधेस जाँदैछु, म मधेस गएर म सर्लाही जाँदै तपाईँको आशीर्वाद लिएर जाँदैछु भनेर आज सर्लाही आएको छु। मैले यहाँ आएर भने म मधेसको नेता हुन आएको होइन, मधेसको बेटा हुन आएको भनेर भने। मधेसको हो भनेर भन्दै गर्दाखेरि आफ्नो परिचय लुकाउनु पर्ने होइन, शानले भन्न सक्ने, गर्व से कहु हम मधेसी छी भनेर भन्न सक्ने बनाउने हो, त्यो ठाउँ निर्माण गर्ने हो। त्यसैले म तमाम साथीहरूलाई आग्रह गर्न चाहन्छु, एउटा भरोसा लिएर तपाईँहरू जानुपर्छ। नेपाली काङ्ग्रेस पार्टी र मधेसको सम्बन्ध सामान्य सम्बन्ध होइन। मैले आएर उभिएर भाषण गर्न मात्र भनेको होइन, म नेपाली काङ्ग्रेसको सभापति भएको हुनाले गर्दा नै पहाडको एउटा आमाले जन्माएको, काठमाडौँमा हुर्केको सर्लाहीको क्षेत्र नम्बर 4 को साथीहरूलाई विश्वास र भरोसा गरेर एकैपल्ट हम फालेर म गएँ साथी हो, सर्लाही गएँ, त्यहाँबाट सांसद बनेर आउँछु भन्ने आँट किन गरेको भने म काङ्ग्रेसको कार्यकर्ता हो, त्यस कारणले गर्दा आँट गरेको। काङ्ग्रेस जन्माएको ठाउँ हो यो। गाउँ गाउँ छिर्नुहोस्, टोल टोल जानुहोस्, नेपाली काङ्ग्रेसलाई एउटा विश्वास माग्नुहोस्। नेपाली काङ्ग्रेस पार्टी आज चुनाव जित्ने, सरकार बनाउने यो होइन। हामी यो देशलाई, यो देशको अवस्था बदल्छौँ, हामी देशको अवस्था सुधार्छौँ, तर कुनै दुर्घटनामा पर्न नदिकन सुधार्छौँ। आज देशलाई के चाहिएको छ? देशको अवस्था बदल्ने सङ्कल्प चाहिएको छ, सोच चाहिएको छ, विश्वास चाहिएको छ, तर सँगसँगै सुझबुझ पनि चाहिएको छ जसले देशका सबैलाई सम्हालेर लिएर जान सक्छ। हाम्रो देश ठुल्ठुलो छिमेकीहरूको बिचमा छ। हाम्रो सम्बन्धलाई बडो मायापूर्वक, जतनपूर्वक लिएर जानुपर्नेछ। त्यो काम गर्न सक्ने सुझबुझ पनि चाहिएको छ। तपाईँले गएर बताउनु पर्नेछ तल नेपाली कङ्ग्रेसलाई मत हाल्दिनँ भनेर कसैले भन्नुहुन्छ भने नहाल भनेर नहिँड्नुहोस्, जानुहोस्, कुरा गर्नुहोस्, संवाद गर्नुहोस् र भन्नुहोस्। तपाईँले गएर सोध्नुपर्छ, प्रश्न गर्नुपर्छ, तपाईँले नेपाली कङ्ग्रेसलाई मत किन नहाल्नु? उहाँले भन्नु होला यो होला, यो भयो, यो भयो, यो भयो भनेर, अनि तपाईँ उत्तर दिनुहोस्। तपाईँले भनेका सबै कुराहरू गरेर यो काङ्ग्रेस आएको छ। यो काङ्ग्रेस आफूलाई पखालेर आएको छ। यो काङ्ग्रेस हिजोका आफ्ना गौरवशाली दिनहरूलाई सम्झेर तर त्योभन्दा पनि अझै गौरवशाली दिनहरू निर्माण गर्ने भनेर आएको छ। त्यस कारणले गर्दा गएर भन्नुहोस्, यो काङ्ग्रेस एउटा प्रतिज्ञा गरेर आएको छ।